Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले राष्ट्रपतिले सहमतिका सरकारको गठनका लागि तेस्रो पटक थप गरेको म्याद पनि गुज्रने सम्भावना, प्याकेजमै सहमति खोज्न एमाले अध्यक्ष खनाल र माओवादी अध्यक्ष दाहाल सहमत शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। तेस्रो म्यादमा पनि कुरा नमिल्ने छाँट, विकल्प खोज्दै राष्ट्रपति शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, सहमतीय सरकारका लागि पटक पटक समय थप गर्दा पनि राजनीतिक दलहरूबीच सहमति नजुटे राष्ट्रपति डाक्टर रामवरण यादवले चाल्ने कदम के होला, राजनीतिक क्षेत्रमा यति बेला मुख्य चासो पनि यही हो। तीन पटक म्याद थप गर्दा पनि सहमति हुने संकेत देखिएको छैन। राष्ट्रपतिले यही मंसिर 8 गते 7 दिनभित्र सहमतीय सरकार गठनका लागि सिफारिस गर्न दलहरूलाई आह्वान गरेका थिए। त्यसपछि दलहरूको आग्रहमा मंसिर 15 गते उनले एक साता समय थपे। दुई सातामा पनि सहमति जुट्न नसकेपछि मुख्य चार राजनीतिक शक्तिले फेरि राष्ट्रपतिसँग समय माग्ने निर्णय गरे। सोही बमोजिम राष्ट्रपतिले मंसिर 22 गते 6 दिन म्याद थपिदिए। तेस्रो पटक थपिएको म्यादभित्र पनि दलहरूले निकास दिने छाँट देखिँदैन, बरु यसबीचमा दलहरूबीच तिक्तता बढ्ने सम्भावना देखिएको छ। प्याकेजमा सहमति खोजौं शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष झलनाथ खनाल बीच राजनीतिक संकटको निकासका लागि प्याकेजमै सहमति खोज्ने समझदारी भएको छ। बबरमहल स्थित शान्ति कोषको कार्यालयमा सोमबार दुई नेताबीच भएको छलफलमा उक्त समझदारी भएको हो। सोही पत्रिकाले अन्न उत्पादन घट्यो, धान 11.3, मकै 8 र कोदो 2.5% कम फल्यो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सबै दल आन्तरिक बैठकमा शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले सहमतीय सरकारका लागि तेस्रो पटक तोकेको समय सीमा सकिन 2 दिन बाँकी रहँदा पनि दलहरूबीच सहमति बन्ने सम्भावना देखिएको छैन। दलहरू सहमतिको खोजीमा भन्दा आन्तरिक बैठकमा व्यस्त हुन थालेका छन्। राष्ट्रपतिले शुक्रबार 6 दिने समयसीमा तोक्दै सहमतीय सरकार निर्माणका लागि राजनीतिक दलहरूलाई आग्रह गरेका थिए। त्यसपछि दलहरूबीच सहमति जुटाउने गरी गम्भीर वार्ता भएका छैनन्, बरु दलहरू आन्तरिक बैठकमा लागेका छन्। आन्तरिक बैठक पनि सहमतिको खोजी भन्दा पार्टीकै कामका लागि बोलाइएका छन्। सोही पत्रिकाले कोइराला भारत जाँदै शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मुलुकमा अराजकता बढेको एमाले निष्कर्ष, मनपरी गर्ने सरकारको भण्डाफोर गरिने शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, नेकपा एमाले संविधान सभा विघटनपछि दण्डहीनता मात्र होइन अराजकता समेत चरम रूपमा बढेकाले नियन्त्रण गर्ने निकायको अभाव खड्किएको जनाएको छ। एमाले केन्द्रीय कमिटिको सोमबारदेखि सुरु भएको बैठकको पहिलो दिन अध्यक्ष झलनाथ खनाल र महासचिव ईश्वर पोखरेलले संविधान सभा विघटनपछि सरकार पुरै छाडा भएको र अब हामीलाई कसले के गर्न सक्छ भने झैं जताततै मनपरी भइरहेकाले त्यसको भण्डाफोर गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। सहमतिका लागि जति प्रयत्न भए पनि माओवादीको सत्तामा रहिरहने र सत्ता कब्जा गर्ने रणनीतिले गर्दा नै सहमति हुन नसकेको एमालेको निष्कर्ष रहेको छ। सोही पत्रिकाले कृत्य आरोपित सांगाहीलाई 2 वर्ष कैद हुन सक्ने, दाउद इब्राहिमको नाममा लिएर चन्दा आतंक, झापट हान्ने कुँवर आज छुट्दै शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दाहाल भट्टराई मजदुरबीच झडप शीर्षकको समाचारमा नागरिक लेख्छ, एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल र उपाध्यक्ष बाबुराम भट्टराई पक्षधर मजदुर नेताबीच सोमबार झडप हुँदा 4 घाइते भएका छन्। होटल एभरेस्ट मजदुर युनियन दर्ताको विषयमा विवाद बढेपछि टेकु स्थित श्रम कार्यालय परिसरमा भएको झडपमा दाहाल पक्षधर झलक श्रेष्ठ तथा भट्टराई पक्षधर विक्रम राई, मणिराम थापा र राजन विष्ट घाइते भएका छन्। घाइते 3 जनाको मिन भवन स्थित निजामती अस्पतालमा उपचार भइरहेको छ। श्रेष्ठ डिस्चार्ज भएका छन्। मजदुरले कृत्य हस्ताक्षर र नक्कली लेटर प्याड प्रयोग गरी युनियन दर्ता गर्न खोजेको भन्दै भट्टराई पक्षधरले प्रतिवाद गरेपछि झडप भएको थियो। 17 वर्षपछि शिक्षकको खुल्ला विज्ञापन हुने शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, शिक्षक सेवा आयोगले रिक्त शिक्षक दरबन्दीमा 17 वर्षपछि आगामी पुसको दोस्रो साताभित्र खुल्ला विज्ञापन गर्ने भएको छ। विक्रम सम्वत 2052 सालदेखि खुल्न नसकेको शिक्षक दरबन्दीको खुल्ला विज्ञापनका लागि यही मंसिर 18 गते मन्त्री परिषद बैठकले शिक्षा नियमावलीमा संशोधन गरी बाटो खुल्ला गरेपछि आयोगले त्यसको तयारी गरेको हो। आयोगका अध्यक्ष उदयराज सोतीले सोमबार रासससँग कुरा गर्दै नियमावली संशोधन मार्फत शिक्षा मन्त्रालयले रिक्त शिक्षक दरबन्दीमा खुल्ला विज्ञापन गर्न पत्राचार गरेकाले आफूहरू त्यसको तयारीमा जुटेको जानकारी दिनुभयो। सोही पत्रिकाले निर्वाचन उच्च प्राथमिकता प्रधानमन्त्री भट्टराई शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पैसा उठाए घर दिएनन्, दुई व्यवसायीका कारण हाउसिङ उद्योग समस्यामा शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, अपार्टमेन्टका लागि पैसा बुझाएको 3 वर्ष बितेर पनि तयार हुने छाँटकाट नदेखेपछि भेगास सिटीमा पैसा लगाउनेहरूले शनिबार भेला नै गरे। निर्माणकर्ता ओरिएन्टल कोअपरेटिभका अध्यक्ष सुधीर बस्नेत आर्थिक संकटमा परेपछि 1.5 वर्षदेखि यसको निर्माण कार्य रोकिएको छ। स्थिति गम्भीर भएपछि भेगासमा पैसा उठाउनेले उपभोक्ता व्यवस्थापन समिति गठन गरी विधिवत दर्ता गरेका छन्। चौतर्फी दबाव नदिए पैसा डुब्ने सम्भावना देखिएकाले समिति गठन गरियो। अध्यक्ष तेज गुरुङले भने 498वटा अपार्टमेन्टको स्वीकृत लिएको भेगासमा 268 ग्राहकले बुकिङ गरेका छन्। गुरुङका अनुसार 40 जना जतिले पुरै पैसा बुझाइसकेका छन्। यसको अधुरो संरचना नबिल र वाणिज्य बैंकका साथै कर्मचारी सञ्चय कोषमा धितो छ। बस्नेतकै कोहिनोर हिल हाउसिङले नक्सालमा तयार पारेको इम्पेरियल अपार्टमेन्टमा पैसा लगाएकाहरू केही अघिदेखि राष्ट्र बैंक गुहार्न पुगेका थिए। सोही पत्रिकाले बढ्ता भ्रष्टाचार प्रधानमन्त्रीकै वरिपरि पृथ्वी ध्वस्त हुने हल्ला मात्रै शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.